सँग फोजी मार्फत भनौँ न कुरा गरिराख्नु भएको छ, एनटिभी के अरे एनटिसीको फोजी मार्फत।
हजुर
ओहो, अब यो कसरी सम्भव बनाउनु भयो?
हजुर
आजबाट सुरु भयो। I am so happy, thank you very much. तपाईँले खास गरेर सरकारले अहिले एकदमै दुर्गम दुर्गम ठाउँहरूमा यो चाहिँ भोइस पनि र डेटा पनि पुर्याउने जुन टार्गेट राखेको छ, तपाईँले त तिलिचोबाट यति महत्त्वपूर्ण काम गर्नुभयो। आज तिलिचो आसपासको क्षेत्रमा फोजी आउँदा हामी सबै पनि खुसी भयौँ र अब त्यहाँमा चाहिँ जति पनि पर्यटकहरू जान्छन् उनीहरू पनि धेरै डेफिनेटली खुसी हुने नै भए। र तपाईँलाई यस्तो यस्तो चिसोमा तपाईँको अनुहार म देखिरहेको छु, यस्तो अवस्थामा तपाईँहरूले सम्भव बनाउनु भयो, धेरै धन्यवाद। अलिकति कसरी सम्भव भयो अलिकति मलाई बताइदिनु न।
हो भनेको मुख्य यसमा हाम्रो वार्ड अध्यक्ष हुनुहुन्छ, तिलिचोको वार्ड अध्यक्ष, उहाँको पहल अनि एनटीको त पहल हुने नै भयो। यस्तो ठाउँमा आएर अनि सबै भएको हो सर।
अब अहिले आजबाट सञ्चालनमा आयो होइन यो, मतलब आजबाट अब कनेक्सन, तपाईँ फोजीबाटै कुरा गरिराख्नु भएको छ भने कनेक्सनमा भयो भने चाहिँ अब यसले के फाइदा गर्छ त्यहाँ अलिकति थोरै
हजुर सर, आजबाट। यसले एकदम फाइदा के गर्ने भयो, पहिलो कुरो त यहाँ हिँड्ने मान्छेलाई, फरेनरलाई भनौँ, लोकल मान्छेहरूलाई भनौँ होइन, जो पनि हुन्छ इन्टरनल हाम्रो टुरिस्टहरू सबैलाई फाइदा, हाम्रो घर परिवारसँग टाइमली कुरा गर्न पाउनुभयो पहिलो कुरो त होइन। कम्युनिकेसन एकदम एभ्री टाइम सेटअप हुने भयो। नेक्स्ट कुरा के हो भने मान्छेलाई यो हाइटमा हाइट लाग्ने चाहिँ अलिकति डिजिज लाग्ने चाहिँ हुँदो रहेछ। सो रेस्क्यु हुने काम चाहिँ एकदम छिटो हुने भयो।
भनेपछि वडाध्यक्षलाई पनि धन्यवाद सुनाइदिनु। अनि हाम्रो नेपाल टेलिकमको चाहिँ नि सम्पूर्ण परिवारलाई, तपाईँहरूलाई म एकदमै धन्यवाद दिन्छु, जुन मैले दुर्गम क्षेत्रहरूमा चाहिँ अब यो टेलिकमको पहुँच चाहिँ पुर्याउनु पर्छ भनेर हामीले आए लगत्तै यो काम अगाडि बढाएको थियौँ।
वडा अध्यक्षलाई धन्यवाद दिनुपर्छ
यो काम तपाईँहरूका कारण नै सम्भव भएको हो, त्यसकारण यसको बधाईको पात्र चाहिँ सबभन्दा बढी तपाईँहरू हुनुहुन्छ। त्यहाँको पालिका छ र हाम्रो नेपाल टेलिकम परिवार छ र समग्र जनताको साथ छ। यसको लागि धन्यवाद। यो काम सफल बनाउनु भएकोमा म एकदमै आभारी छु। मन्त्रालयको तर्फबाट पनि तपाईँलाई धेरै धन्यवाद र त्यहाँ सबैलाई धन्यवाद। ल
सरलाई पनि धन्यवाद। अर्को कुरा थप्नु पर्दा सर होइन, प्राय मान्छेको बानी कस्तो भइसक्यो भने चाहिँ डिजिटल पेमेन्ट गर्ने, यो ठाउँमा डिजिटल पेमेन्ट अब मान्छेलाई दुःख के हुन्छ, अरू अलिक टाढा डाँडामा गएर पेमेन्ट गर्नु पर्थ्यो। यहाँको अरू भनौँ न खच्चड चढाउने, घोडा चलाउने मान्छे, होटल व्यवसायीहरूलाई अलिक पर गएर पेमेन्ट लिनुपर्ने, ल्याएको पैसा चाँडै सिधिने, अब पेमेन्ट त छ, पैसा छ, खातामा छ, यसले गर्दा अब पेमेन्ट चाहिँ एकदम सजिलो हुने भयो। त्यो कुरालाई नि हामीले एकदम धन्यवाद दिन्छ सरहरूलाई।
है पक्कै पनि यो फोजी भयो, फोजी चलिसके पछाडि त पेमेन्टको लागि, डिजिटल पेमेन्टको लागि सजिलो भयो, यो गभर्नेन्सको कुरा पनि भयो।
डिजिटल पेमेन्ट एकदम
मलाई एकचोटि नीरजी तपाईँको पृष्ठभूमिको त्यो तिलिचो ताल माउन्टेन अलिकति हेर्न मिल्छ थोरै? एकचोटि मलाई देखाउनु त।
एकदम मिल्छ सर।
आहा,
यो सर हामी 22 घुम्ती माथि छौँ। प्राय मान्छे डराउने भनेको यही 22 घुम्तीको उकालो चढ्न डराउने हुने, जो यो चढेर सके तिलिचो लेक पुगे।
ओहो
हाम्रो टावर उहाँ माथिसम्मै, माथिल्लो हिउँको त्यो डाँडासम्म टिप्दो रहेछ, अलि भित्रसम्मै टिप्छ, मजाले टिपिरहेछ।
ओहो, भनेपछि यस्तो ठाउँमा गएर पनि जे होस् फोजी सञ्चालन गरियो होइन?
हजुर हजुर सर,
ल, धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गरेँ तपाईँहरूलाई। अब सकुशल राम्रोसँग फर्किनु होला र सबै कुराको लागि धन्यवाद।
हजुर
यसै गरी तपाईँहरू जस्तै साथीहरूको कारणले हामी छिट्टै चाहिँ नेपाल टेलिकमको अथवा डेटा अथवा भोइस जहाँ जहाँ पुगेको छैन त्यहाँ पुर्याउँछौँ। तपाईँलाई धेरै धन्यवाद। ल
हजुर, धन्यवाद धन्यवाद सर।
है, काठमाडौँ आएपछि भेट्नुपर्छ।
हाम्रो हुन्छ सर, वार्ड अध्यक्षलाई नै एकदम धन्यवाद भन्नुपर्छ, पहल एकदम पहल गर्नुभयो।
वडाध्यक्ष सँगै हुनुहुन्छ त्यहाँ?
हुनुहुन्न, उहाँ त तलै हुनुहुन्छ।
ल, मेरो चाहिँ एकदमै धेरै धन्यवाद र आभार भनेर वडाध्यक्षजीलाई भनिदिनु होला। के नाम उहाँको?
मैले नाम त ठ्याक्कै सम्झिनँ sir, Choya Gurung, I don't know, होइन।
ल ठिक छ, जे होस् वडाध्यक्षज्यूलाई धेरै धन्यवाद, तपाईँलाई पनि धन्यवाद। अब यो चाहिँ सुखद खबर सुनाउनु भयो, फोजी सञ्चालन भयो, धेरै धेरै धन्यवाद। ल हस् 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 हस्, thank you, thank you.
हजुर हजुर, हुन्छ हुन्छ, धन्यवाद धन्यवाद।
अधिकांश मन्त्रीहरूको घराबोरा पैसा थियो। हामीसँग डढेका नोटका टुक्रा छन् त्यहाँ, आधी डढेको नोटको टुक्रो छ, टेस्ट गरिराख्नु जरुरी छ। त्यो पैसा सकलेनी भएको प्रमाणित गरिएको छ भन्ने रिपोर्ट प्रकाशित हुने बित्तिकै उतिखेरै लिएर गएर व्हाइट बडी देउवालाई जाग्नुपर्छ धुन्धकारीलाई लिएर गएर जाग्नुपर्छ, स्काउट खड्कालाई जाग्नुपर्छ। यो अवस्था लिएर आउनेमा सबैभन्दा प्रमुख जिम्मेवार व्यक्ति भनेको खड्ग प्रसाद गिरी हो। म थाहा पाइ पाइ जानी जानी यी तिनवटा फटालाई सम्मानजनक शब्द भनेको ज्यान गए पनि प्रयोग गर्दिनँ, बरु बोल्न छोड्छु, बरु मलाई काहीँ केही पछिल्लो दिन चाहिएन, तर म यिनी तिनटालाई चाहिँ सम्मानजनक शब्द प्रयोग गर्दिनँ भने। स्वास्नी खराब परेर मात्रै हो, शेरबहादुर त त्यति नराम्रो होइन रहेछ काङ्ग्रेसले भन्न ठाउँ पाए। व्हाइट बडी देउबा सुन्दैन, बोल्दैन, धुन्धकारी सुन्छ सहन्छ, एक खोजी खोजी सुन्छ, बोलाइ बोलाइ मुख छाड्छ हो खडेगिरी हो। अहिलेका शेरचन्द ओली मध्ये यिनीहरू सुध्रिए भने यिनीहरू 6 महिनाभित्र यिनीहरू मर्छन्, मर्छन्। अहिले एमालेका कार्यकर्ताहरू सबै खडे नभइदिए हुन्थ्यो, हुँदैन भन्न सक्दैन। लेखन दासले नि त्यही भन्नु, त्यो फटा डाका ज्यानमारा चोरले, फटा डाका ज्यानमारा चोर रमेश लेखक भन्ने, यी जम्मैलाई चाहिँ नैतिकता लाग्ने, यो फटा खडेगिरीलाई चाहिँ नलाग्ने अहङ्कारीलाई, हिटलरलाई। यिनको साम्राज्य अन्त्य भएको हुनाले बोधराज नेउपानेले यो ध्वस्तलाई प्रगति मान्छ।
हजुर
यिनका लागि पो दुर्गति त, हाम्रो लागि के को दुर्गति? हाम्रो लागि त प्रगति हो त। शरीरमा भएको जुका र किर्नीमा भएको ढुङ्गा निक्लिया हो। अझ यिनीहरूको हरिबिजोग त यिनीहरू घुम्दै घुम्दै जनताको माझमा ब्यालेट बोकेर जाँदा दिन त्यो दिन थाहा पाउँछन्। कुट्नलाई त धेर चाहिँदैन नि, जित्नलाई पो धेरै भोट चाहिन्छ त। नेता कुट्नलाई र चप्पल हान्नलाई त धेर चाहिँदैन त। जनताको भोटले यिनीहरूलाई त्यसै गरी पतञ्जलि नेपालको भन्दा दुर्गन्धित गनाउने अनुहार बनाउँछ। ऊ आज भोलि कतिखेर भाग्छ, त्यो भाग्ने हो फेरि, त्यो उपचार गर्न जान लाग्यो होइन, नफर्किने गरी जान लाग्यो। सेरेले यो देशको 400 किलो जो भए पनि दाउरा जोगाइदियो। लीलामणि पोखरेल नामैसहित भन्छु, त्यो फटा के भन्दै थियो भने प्रचण्डको घरबाट 2 गाडी पैसा चोरिएको हो के सारिएको होइन भन्दै थियो।
हजुर।
तिमी डिओजी साप हौ, त्यो 2 ट्रक पैसा होइन, राष्ट्र बैङ्कमा नि 2 करोड ट्रक पैसा छैन रे।
हजुर
ए म आइज यहाँ, म गएर देखाइदिन्छु कति ट्रक पैसा छ। 5 ट्रक पैसा गोदाममा चाङ लाएर थपिया छ, म तँलाई लिएर गएर देखाइदिन्छु, आइज म लिएर गएर देखाइदिन्छु। त तेरो त पहुँच नहोला, ल आइज म देखाइदिन्छु कति गाडी हुन्छ भनेर। 2 करोड रुपियाँमा 34 किलो हुन्छ त याद गर फटा। 5 करोड रुपियाँ पैसा मलाई अहिले बानेश्वरबाट झिकेर दियो कसैले, तैँले नाम लाएर बोकेर घरसम्म लिएर जा भक्तपुरसम्म भनेर भनौ भने नि त्यो 5 करोड घरमा नबिसाइकन लानुपर्छ। यो पैसा सबै तँलाई भनौँ भनेदेखि मलाई चाहिँदैन बाबु। 2 ट्रक होइन, त्यो पैसा भनेको 20 अरबभन्दा माथि हो, 25 अरब रुपियाँ पैसा हो। सेरेको घरबाट के त्यो धुन्धकारीको घरबाट निक्लेकै हो। 3000 भन्दा बढी क्यामेराले कैद गर्न भ्याएको छ अन्डरग्राउन्डको पैसा। ए बाबा, यो सबै जनताको अगाडि हुँदाखेरि तिमीहरू, त्यही भएर तिमीहरूलाई मैले सेक्सपियर भने क्या, सेक्सपियर नौटङ्की के नाटक लेख्नलाई खुब जान्दा रहेछौ नि त। 2 अरब रुपियाँ पैसा बोक्नलाई सिमेन्ट बोक्ने गाडी, 2टा एलपी गाडी नभइकन त्यो नोट गाडी भरिँदैन।
हजुर
8 खरब रुपियाँ पैसा बाहिर गएको छ। 8 खरब भनेको 1000को नोट मात्रै 80 ट्रक हो। भ्रम छर्ने काम गर्यो क्या यो डिओजीले। रवि लामिछाने भन्ने व्यक्तिले को पेटमा हरी थिएन भने होइन, कृष्णबहादुर हङकङवाला आजभन्दा 14 महिना अगाडि नै पूर्वपक्षको लागि थुनामा गइसक्थे। यो पनौतीलाई हटाएको हुनाले नेपालले क्रिकेट त हारेकै छैन, जितेको जितै। यही अपराधी त यही पनौती रहेछ नि। बालेनको चस्मा खोल्यो कि खोलेन?
हो।
कतिचोटि नमस्कार गरे पछाडि मात्रै बालेन नमस्कार फर्काउँछन् भन्ने कुरो त्यो महेश गर्दोला भन्नेलाई गएर सोध्नु न तपाईँ। त्यो सिंह जतिकै भएर बसेको थियो होइन व्हाइट बडी देउबा, के भयो आज मुख देखाउन नसकेर भ्रष्टाचार गरे पैसाले 1.5 रोपनीको कम्पाउन्ड बनाएर चुट्सप्रोको जस्तो, अनि घरमा रक्सी सजाएर मान्छेहरू लिएर आएर हो सोअप गर्ला। बाउ मन्त्री छ र छोराले फुर्ती गऱ्यो भने ती गाला फुट्ने गरी जनता छोराले हान्छ कि हान्दैन? फेरि जेनजीले चाहिँ नैतिक जिम्मेवारी लिन पर्ने, अनि कुर्सीमा बसेको मान्छेले 19 जना विद्यार्थी मारेको उसले चाहिँ नैतिक जिम्मेवारी लिन नपर्ने। सम्मान स्वरूप भने मैले डिओजी साप।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि राजनैतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
बोधराज सर, यत्रो आन्दोलन भयो, यत्रा संरचनाहरू ध्वस्त भए, आन्दोलनबाट अन्तरिम सरकार बनेको छ, तर पुराना दलका नेताहरू, पुराना दलका अध्यक्षहरू, सभापतिहरू, पार्टी अध्यक्षहरूको पनि कुनै पनि चाहिँ आत्मआलोचना पनि छैन, गम्भीरता पनि छैन, त्यो किसिमको चाहिँ सहानुभूति पनि छैन। उहाँहरू त उल्टै सरकारलाई धम्काउने, थर्काउने काम गरिरहनु भएको छ। हिजो एमाले अध्यक्षले अब पार्टीको बैठकमा कोही नबोल्नुहोस् भनेर त हप्काउनु भयो, सँगै उहाँले यो केपी ओली सुध्रिने छाँट छैन, केपी ओली कहिले बिग्रेको छ र सुध्रनु भनेर उहाँले यस्तो खालको जवाफ पनि दिनुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
तिनवटा छन् नि शेरचन्द ओली, यिनीहरूको मतीको परिणाम यो हिजो अस्तिको घटना होइन, यहाँ घुसपेट छ होइन, जल्या छ। हजुरले भन्नुभयो यत्रो दुर्गति के ध्वस्त भयो भन्नुहुन्छ, म देख्दिनँ, हुँदै यसलाई ध्वस्त भनिँदैन।
हो।
तुलना कहाँबाट गर्ने हो ध्वस्त भनेर भन्न र नभन्नलाई? हेर्नुहोस् है, किनभने यसलाई राज्यको दुर्गति भन्छन् त्यो शेरचन्द ओलीहरूको छाउरा छाउरीहरूले। म भन्छु यो राज्यको प्रगति भन्छु।
हजुर,
अस्तिको घटना म प्रगति, यो प्रगति हो।
कसरी प्रगति भन्नुहुन्छ यहाँले?
हेर्नुहोस् है, यो परिणाम जस्तो होइन, यो परिणाम के हो त? परिणाम के हो भने यो के को परिणाम हो भन्दाखेरि हिजोको पराकाष्ठ द्रव्य सङ्कलनदेखि बाहिर गएर एक कदम पनि सोच्न नसक्ने वाइट बडी देउबा होइन, आफू र आफ्नो ऐस र परिवारको चयन भन्दा बाहिर निस्किन नसकेको धुन्धकारी है। अस्ति आगजनीमा संलग्न भए पछाडि र गराउनलाई उत्प्रेरित गराए पछाडि यो देशको पटक पटक प्रधानमन्त्री भएको व्यक्ति त्यसलाई योभन्दा उपयुक्त नाम के पनि हुँदैन।
हजुर,
मैले यही भनेर सम्बोधन गर्छु, नेकपा माओवादीको अहिलेको पहिला छोड्या अध्यक्ष, अहिले के अरे त्यो संयोजक भनेर नाम चिलेको छ धुन्धकारी।
हो, म अब अध्यक्ष होइन संयोजक बन्छु भन्नुभएको छ।
त्यो धुन्धकारी। अर्को हेर्नुहोस् है, यो आफूले बोलेको कुरो ठिक, अरूले बोले सबै गलत भन्ने भाष्य सिर्जना गरेर जन्मेको अहङ्कारी गिरिबन्धु ओली।
हजुर,
हेर्नुहोस् है, यिनीहरूलाई अब बोल्न छोड्ने, नाम छोड्ने, यिनीहरू गइहाले क्या राम्रो भयो, हाम्रो अनुहार के मुख पनि शुद्ध हुने भयो, हामी पनि त राम्रोसँग शिष्टतापूर्वक बोल्न सक्छौँ भन्ने कुराको जनताको माझ अवगत गराउन सकिन्छ होला भन्ने आश गरेको यिनको अभिगतले गर्दाखेरि हामीलाई त त्यो अवसर अझै सिर्जना भएन, अझै हाम्रो सकिया रहन्छ।
हो,
भनेपछि यिनको जुन मतीको परिणाम यो गति हो, उनीहरूको दुर्गति हाम्रो लागि प्रगति। प्रगति के मानेमा भने यिनीहरूको ब्रह्मलुट यति थियो कि यो पुनर्संरचना गर्नुभन्दा बढी पैसाको यिनीहरूको बदमासी थियो राज्यभित्र।
हजुर,
त्यो बदमासीलाई रोक्न नसके त दुर्गतिको दुर्गति नै हो, राज्यको दुर्गति नै हो, सम्पत्ति त नष्ट भयो। नत्र दुर्गति त्यसको मात्रै हो जसले करप्सन गरेर गरौँ होइन, यो हालतमा गरौँ, जसले राज्य सत्तालाई दोहन गरेर परिवार पाल्न थालो तिनीहरूको सम्पत्ति गएको हो होइन। जस्तो तपाईँले चाक्सीबारी देख्नुहुन्छ होइन, किशनजीको ट्रस्ट देख्नुहुन्छ दुर्गति भएको होइन, यी जलेको देख्नुहुन्छ नि।
हो, हो,
तर अधिकांश मन्त्रीहरूको घराबोरा पैसा थियो। यो तपाईँलाई म अहिले अरू काहीँ केही भन्नु पर्दैन, तपाईँमध्ये एकजना पत्रकार तपाईँ पनि हो, तपाईँलाई थाहा छ नि, हरेक पत्रकारहरू र कार्यकर्ताहरूले प्रत्येक नेताहरूबाट दसैँमा 2-5 करोड रुपियाँ पैसा बाँडफाँड हुन्थ्यो कि हुँदैन थियो?
हो, हो,
हुन्थ्यो। यो पैसा पाउनेहरू छन् होइन बजारमा छ्यापछ्याप्ती।
हो, छन्।
भनेपछि त्यो पैसा यिनीहरूले बैङ्कबाट करोड करोड झिकेर लिएर आएर त्यो व्यवसायीहरूको, ठेदारहरूका फर्महरूको, कम्पनीहरूको कम्पनीबाट पैसा लिएर आएर दसैँ पेस्की बाँडे गरेर बाँडिने हो र? दसैँ पेस्की गरेर बाँडन्जेलसम्म बाँडिने गरी बाँड्ने पैसा यिनीहरूको कहाँ थियो? यिनका घरमा थियो। सो जल्यो, सो जल्यो।
हो,
अब भन्नुहोस्, 5-10 करोडका दरले हिसाब गर्नुहोस् त, पैसा बाँड्नेहरू मात्रै यहाँ 40 देखि 50 जना छन्। राजनैतिक नेतृत्वमा 40 देखि 50 जनाले एउटा पार्टीका 15 देखि 20 जना मान्छेले पैसा बाँड्छ, त्यसमा अग्रस्थानमा छ व्हाइट बडी देउबा
हजुर।
हैन। त्यस पछाडि गएर जति टाढाबाट काठमाडौँ भ्यालीबाट टाढाबाट राजनीति गर्न भित्र छिर्या छ त्यति बढी पैसा खर्च गर्ने दसैँमा खर्च हुन्छ नेताहरू, चाहे बतासे भट्टराई भन्नुहोस्, इभन रामकुमारी झाँक्रीको पनि पैसा बाँड्नुपर्छ उसले, हो। सबै पत्रकारहरू आश गरेर दौडिने तपाईँले देख्नु भएको छ नि।
हो।
भने पछाडि यो जम्मै पैसा यिनीहरूले कहाँबाट जम्मा गरे? राज्य दोहनबाट गरे। म भन्दिनँ मटन काजीको पैसा मटन बेच्या पैसाले त्यो घर बन्या होइन, मटन काजीको बाउले साह्रै दुःख गरेर बनाएको घर हो त्यो, हो। चाक्सीबारी होइन, हिजोको दिनमा सौरभको भनाइ लिने हो नि त, त्यो 16 सालको यातायात मन्त्री भ्रष्टाचार गरे पैसाले बनाएको भनेर भन्ने कुरामा आयो भन्ने कुरो छ त्यहाँ आयो उनको कुरो। किनभने 17 सालमा पञ्चायत व्यवस्था आउँदा आउँदा हामीले त पञ्चायतले भनेको कुरो त पुरै गलत भनेका थियौँ। महेन्द्रले देशमा विद्यमान भ्रष्टाचारको नियन्त्रण गर्न, यो शब्द पनि छ नि त, पुस 1 गतेको संसद अपदस्थ गर्ने बेलामा लगाएको आरोपमा र त्यो 61मा शेरबहादुरभित्र जेल हाल्ने बेलामा मेलम्ची खानेपानीको 18 करोड रुपियाँ पैसाको त त्यो अभियोजन त छ नि।
हो।
तर अहिले आएर तपाईँ हेर्नुहोस्, सौरभको भनाइअनुसार हेर्नुहोस्, गणेशमान यातायात मन्त्री हुँदाखेरिको त्यो बेला is corrupted person, is corrupted person, अहिलेको टलेस्ट पर्सन, हाम्रो लागि सबैभन्दा टलेस्ट पर्सन होइन, तर तत्कालीन अवस्थाको करप्ट पर्सनको रूपमा त्यो देखियो भने अहिले मेलम्ची खानेपानीको हालत हामीले हेर्दाखेरि यो त हाम्रो आँखा अगाडि छ नि त।
हो। हो।
व्हाइट बडी करप्टेड त्यही बेला करप्सन हो रहेछ, तत्कालीन अवस्थामा राजा ज्ञानेन्द्रले उसलाई लगाएको आरोप मिथ्या रहेन रहेछ, यो थाहा भयो होइन।
हजुर।
अब अहिलेका गतिविधिहरूमा कतिवटा कुराहरू बाहिर आए। एउटा धुन्धकारीको घरबाट सामान पहिल्यै सारियो, यो बजारमा व्यापक गलत छ।
हो, त्यो सत्य हो त? पूर्व एआइजीले भन्नुभएको कुरा, देवेन्द्र सुवेदीले।
सुन्नु त्यहाँ मात्रै होइन, अर्का टिकाराम कि के भन्ने व्यक्तिले नि भन्नुभएको छ होइन, चितवनकै घरबाट पनि सामान सारिएको छ भनेर।
हो।
हेर्नुहोस् है, सारिएको छ, गाडीहरू त्यहाँबाट निस्केका छन्, हामीसँग सूचना छ भन्ने। यो देश अहिलेको ग्लोबलमा रेकर्ड पनि मान्छेहरूसँग छ, अहिले त रेकर्ड पनि हुन्छ हो। दोस्रो कुरो तपाईँको अर्को सिआइबीले लिएर गएको अर्को सूचना पनि तपाईँको समाचार बनेर आएको छ, न्युज प्रष्ट रूपमा तपाईँलाई भनिएको छ हो।
हजुर।
स्काउट खड्का व्हाइटबडी देउबा र धुन्धकारीको घरबाट फरेन्सिक टेस्ट गर्नका लागि खरानी र नोटका टुक्राहरू लगिएको छ हो। यो समाचार पनि तपाईँले मैले बनाएको समाचार बिच आएको, तपाईँ हामी जतिकोमा अब अरूले सम्झेला न हामी होइन, तपाईँहरूलाई युट्युबर भन्लान्, हामी जस्ता मान्छे खोज्छन् लिएर आएर बोल्छन् भनेर भन्लान्, उनीहरूको इस्टिमेटलाई त्यही दिउँ, हामीलाई ठुलो मान्छे बनाइराख्नु परेन, ल परेन।
हो।
तर यो सूचना हामीले बोल्नका लागि हामीलाई रिफरेन्सको रूपमा त्यो सूचना छ कि छैन र सिआइबीको सूचना आएको हो कि होइन, हेर्नुहोस् त्यो पनि छ। अर्को यी तिनवटा व्यक्तिहरूबाट दबाबभित्र राज्य सत्ताको अझ पनि यिनीहरू राज्य सत्तामा यिनीहरू नै छन् भन्ने कुरोको स्पष्ट प्रमाण। आजसम्म त्यो नोट र खरानीको फरेन्सिक टेस्ट रिपोर्ट प्रकाशित गरिएको छैन छ। र म तपाईँलाई सामान्य कुरा भन्छु, नोट सिआइबीको हाकिमले चिन्दैन हाम्रो नोट।
छैन।
बैङ्कको एउटा खजान्चीले डुप्लिकेट नोट आयो के आयो भनेर हेरेर उतिखेर त्यहाँ हेरेर नोट सक्कली कि नक्कली छुट्याइदिन्छ भने हामीसँग डढेका नोटका टुक्रा छन् त्यहाँ, आधी डढेको नोटको टुक्रो छ, टेस्ट गरिराख्नु जरुरी छ छैन। र पनि कानुन त वैधानिक प्रमाणका लागि फरेन्सिक टेस्ट गरेर रिपोर्ट एउटा लेखेर फाइलमा हाल्नलाई बनाइने रिपोर्टको लागि मात्र हो त्यो। खरानी भोलि भगाउला, त्यो खरानी थिए कहाँ थियो भनेर कसैले सोध्ला भनेदेखि भिडियोहरू यताउति बनाएको होला भनेर तर्क आउला, त्यसकारण त्यहाँको सम्बन्धित व्यक्तिहरूबाट टेस्ट गराउन लग्यो होइन। अब आज पनि टेस्ट गर्न लाएर के त्यो पैसा हालेर गएर डढ्या पैसा गाडेर त्यहाँबाट बिरुवा उम्रेर फलेर पैसा हात के का पात लगाइसके पछाडि साँच्चीकै पैसा बोट रहेछ भनेर सुन्तला बोट जसरी छुटाउने हो त? कति दिनको कुरो हो त्यो ल भन्नुहोस्।
हजुर।
हो, फरेन्सिक टेस्टको रिपोर्ट आज 32 दिन भयो, यो झिकेर लिएर गएको आज 29 दिन भयो, प्रकाशित गरिएको छैन।
हो।
फरेन्सिक टेस्ट रिपोर्टमा त्यो पैसा सकलिनी भएको प्रमाणित गरिएको छ भन्ने रिपोर्ट प्रकाशित हुने बित्तिकै उतिखेरै लिएर गएर व्हाइट बडी देउवालाई जाग्नुपर्छ, धुन्धकारीलाई लिएर गएर जाग्नुपर्छ, स्काउट खड्कालाई जाग्नुपर्छ। यी सबैलाई भाग्ने मौका दियो, भाग्ने, देश छोडेर भाग्ने होइन, भाग्ने मौका दियो नि।
हजुर।
भागे पनि खुसी हुने खाले मान्छे हो म त, फेरि जाके पनि खुसी हुने, भागे पनि खुसी हुने मान्छे हो नि त म। यिनीहरूको उपस्थिति रहनु भएन, मेरो मान्यता यति हो। अब सुन्नुहोस्, अब यी तिनवटाको मती र गतिले गर्दा यो देशको हालत यो भएको।
हजुर।
अब तपाईँले भन्नुभयो हिजोको खड्गप्रसाद गिरी हो, यी जम्मै पात्रलाई भनिसकेँ मैले, एउटा मात्रै भनिनँ।
हो।
यो अवस्थाको हो, यो अवस्था लिएर आउनेमा सबैभन्दा प्रमुख जिम्मेवार व्यक्ति भनेको खड्गप्रसाद गिरी हो। मैले त अति भएर हेर्नुहोस् है, म 11-12 वर्ष टिचिङ गरेको विद्यालयको शिक्षक हो, मेरो उमेर 50 कट्या छ। मैले आफूले कसैलाई सल्लाह दिँदाखेरि पनि भन्ने के गरेको थिएँ भने अर्कोलाई नराम्रो भन्दैमा आफू राम्रो हुँदैन हो भनेर सल्लाह दिने गरेको थियो। मेरा मुखले बोलेको कुरो हो नि त यो, होइन? तैँले बोले के र तेरो भिडियो हेर त आफै भन्यो भने म आफैलाई लाज हुने गरी मैले बोलेको छु भिडियोमा, होइन?
हजुर।
त्यो मान्छेले किन यसरी मुख छोड्या थाहा छ तपाईँलाई? यिनीहरू कहिल्यै नसुध्रिने भएर अति नै भयो। अब यिनीहरूलाई राज्य सत्ताले कहिले पनि कारवाही गर्दैन। अब हाम्रो आत्मसन्तुष्टि भनेको सकेसम्मको मुकुन्द साहित्य लिएर आएर यिनलाई गाली गर्नु नै हो, किनभने बजारमा नेगेटिभ भाष्य बिक्री भएको छ, जनताको माझमा यी डाकाहरूका विरुद्ध बोल्दै गर्दै थियो है बोधराजले भन्ने कुराको सन्देश जाओस्।
हजुर। तर एमाले अध्यक्षले कहिले बिग्रेको छु र म सप्नेलाई कतिपय बौद्धिक मानिसहरूले मलाई के भन्छन् भन्नुभएको छ।
अब सुन्नुहोस् है, म आइसकेँ त्यहाँ, म उसकै बारेमा त गफ गर्दैछु नि म। त्यस पछाडि मैले के भने सार्वजनिक रूपमा मैले जनतासँग क्षमा मागेर मलाई होइन माफ गर्नुहोला, म थाहा पाइ पाइ जानी जानी यी तिनवटा फटालाई सम्मानजनक शब्द भनेको ज्यान गए पनि प्रयोग गर्दिनँ, बरु बोल्न छोड्छु, बरु मलाई काहीँ केही पछिल्लो दिन चाहिएन, तर म यिनी तिनटालाई चाहिँ सम्मानजनक शब्द प्रयोग गर्दिनँ भने मैले भने दिनदेखि मैले गरे पनि छैन, गरेको पनि छैन।
हजुर।
र मैले तपाईँलाई एउटा भिडियो मेरो पनि अब टिकटकमा मान्छेहरूलाई भाइरल भएको छ अलिअलि, कसैका कानमा यो भिडियो सुन्यो भनेदेखि पुग्लान्।
हो।
मैले के भनेको थिएँ, कम्तीमा 3 महिना यो खड्गप्रसाद गिरीलाई सत्ताबाट हटाउनु हुँदैन। किन? ओली जति सत्ता बस्यो त्यति गनाउँछ, जति ओली गनाउँछ त्यति जनता सडकमा आउन रमाउँछ, तत्पश्चात यो व्यथितिको अन्त्य हुन्छ। यो मेरो भाइरल भएको भिडियो हो टिकटकमा, मैले भनेको कि होइन। अब भन्नुहोस्, मैले जे भनेको थिएँ सोही अनुसार यदि खड्गप्रसाद गिरीले त्यसलाई के भनिस् भनेर सुध्रेको थियो भने यो घटना घट्थ्यो?
हजुर।
घट्थ्यो। मेरो हाँसी मजाक र टिकटक मात्र होइन, मैले बनाएर हाले पनि होइन, मैले बोले हो अन्तर्वार्तामा स्पष्ट छ, काटेर हालियो।
हो।
अब भन्नुहोस्, नेकपा एमाले सिद्ध्याउनलाई त्यही काफी छ।
हजुर।
त्यो अहङ्कारी व्यक्ति हो। किन मैले भनेको भने यदि त्यो दिन शेरबहादुर भन्ने अर्को भ्रष्ट होइन, हुन त अब त्यो मुख देखाउन लाज भएको भनेको अलिकति लाज शरम भएको भने मान्छे त्यही रहेछ एउटा, होइन?
हजुर।
अहिले धेरै जनताको माझमा स्वास्नी खराब परेर मात्रै हो, शेरबहादुर त त्यति नराम्रो होइन रहेछ काङ्ग्रेसले भन्न ठाउँ पाए, काङ्ग्रेसले त भन्ने ठाउँ पाए नि त, होइन?
हो।
तर श्रीमतीसँग उसको सल्लाह थियो। हेर्नुहोस्, अर्को त्यति भन्दाखेरि ओली ल हेर्नुहोस् है, उसले त्यो अवस्थामा त्यो प्रधानमन्त्री थियो भने नि यो घटना घट्दैन थियो। किन थाहा छ तपाईँलाई?
किन भन्नुहोस् त?
त्यो कमिसन पाए पछाडि काम कन्फर्म गर्थ्यो, जसलाई काम गराउनु थियो त्यसले कमिसन दिएर काम लिन्थे, उनीहरूको आफ्नो काम भइहाल्यो नि। जसलाई जे खाँचो हो अब महँगो पर्थ्यो, फरक अलिकति महँगो पर्थ्यो, उसलाई नि खर्च छुटाउनु पऱ्यो पछाडि, तर काम हुन्थ्यो। त्यो सर्कलको मान्छेलाई कम्फर्टेबल बन्थ्यो त्यो। अर्को, जतिसुकै सडकबाट गाली गरे पनि जवाब फर्काउँदैन थियो।
त्योसँग भएको एउटा गुण त्यही त हो नि, हो।
हो।
सुन्थ्यो, सुन्दैन थियो, सुन्दै नसुन्ने जवाब, नसुने पछाडि रिस उठ्दैन थियो, रिस नउठे पछाडि जवाब फर्काउनु पर्दैन थियो। नसुन्ने हो नि त हो, सुन्दैन थियो। र त्यसकारण नसुने पछाडि जनताले एकरो चिच्याए पछाडि आफै थाक्थ्यो, घर जान्थ्यो, हो।
हो।
तर यो जेन्जीका भाइहरूको आन्दोलन हुनुभन्दा अगाडि त्यसले सामाजिक सञ्जाल बन्द पनि गर्दैन थियो। उसलाई आफै कमाइ भए पछाडि चलेको हेर्छ, नचलेको हेर्छ, भनेको हेर्छ, नभनेको हेर्छ, त्यो समशरीर थियो हेर्नुहोस्। त्यसकारण जनताले बन्द नै हुँदैन थियो, यो अवस्था आउँदैन थियो। त्यहाँ हरेक चिजहरू मैले भन्ने गरेको छु नि, व्हाइट बडी देउबा सुन्दैन, बोल्दैन, धुन्धकारी सुन्छ, सहन्छ। अब नसुने भए आवश्यक परेको थिएन, मलाई यस्तो आरोप लाग्यो भन्दैन नि त, नसुनिकन कहाँबाट थाहा पाउँछ? आरोप लाग बेला बेला त चित्त दुखाइको कुरा गरेको थिइनँ, मलाई यतिसम्म भने भन्छ नि उसले, नसुन्या भए उसले कसरी भन्नु त? त्यसकारण सुन्छ, सुनेकै दिन उसले जवाब फर्काएको छैन, नफर्काएको हुनाले सहन्छ, यसो भन्न सकिन्छ। एक खोजी खोजी सुन्छ, बोलाइ बोलाइ मुख छाड्छ हो, खडेगिरी हो। तपाईँ हामीले बोलेको कुनै पनि व्यक्तिको माने राख्ने गरी, उसको जीवनसँग अप्ठ्यारो पर्ने गरी कुनै पनि व्यक्तिले बोलेको कुरो भोलिपल्ट जवाफ दिएन भने त्यसलाई रातभरि निद्रा लाग्दैन हो। त्यसकारण मैले भनेको यो अहङ्कारी खड्गेगिरी, उसले जे गर, उसले खाए हुने, उसले लुटे हुने, उसलाई हस हजुर भने पछाडि जति खाए नि हुने, सम्म शरीर जम्मै खा बाबु ल खा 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 भनेर उ गर्ने, यो अहङ्कारी होइन, अहङ्कारी व्यक्ति जसको अहङ्कारको कारण देशको अवस्था यो।
हजुर। हजुर।
र यो अब 85 वर्षमा कसरी सुध्रिन्छ? मैले भने नि, कुनै पनि व्यक्ति अहिलेका शेरचन्द ओली मध्ये यिनीहरू सुध्रिए भने यिनीहरू 6 महिनाभित्र यिनीहरू मर्छन्, मर्छन्। आधार काहीँ केही होइन, बुढी आमालाई आधार मानेर भने मैले। बुढेसकालमा कालगतिले मान्छे मर्छ भने 6 महिना अगाडि मती परिवर्तन हुन्छ भन्थ्यो। यी सुध्रे भने त मती परिवर्तन भइहाल्यो नि। मती परिवर्तन भयो भने कसरी टिक्छ नि? हाम्रो हजुरआमाले झुट बोले हो र? यो सुध्रिँदैन, देख्नुभयो नि।
हजुर।
अब यो मान्छेले नेकपा एमालेलाई धुनगानसँग सिद्ध्याउनेवाला छ। अहिले एमालेका कार्यकर्ताहरू सबै खडे नभइदिए हुन्थ्यो, हुँदैन भन्न सक्दैन, किनभने बले आगो त्यही छ अहिले छ नि त।
हो।
अब यतिखेर पनि यो 72को संविधानवालाका पक्षधरहरू ब्रुक ब्रुक उफ्रेर हेर्नुहोस् त, कामहरू गतिविधिहरू हेर्नुहोस्, राज्य सत्तामा चलाएका यी भ्रष्टाचारहरूका फाइलहरू अगाडि नबढाएका, यो फरेन्सिक टेस्टको रिपोर्ट नदिएका, अनि ती फटाहरूलाई समातेर लिएर गएर जेल नहालिएका, यी यावत कुराहरू जेनजीले उठाएका कुराहरूमा र आम जनताले गरेको सपोर्टमा फरक भाष्य के बनाउँदैछन् भने विदेशी चलखेलका कारणले यो घटना घटो भन्छ।
हो।
सबै सेक्सपियर हेर्नुहोस् है, नाटक विश्व प्रतिष्ठित नाट्यकार भने होइन सेक्सपियरलाई, यी सेक्सपियर मैले फरक भनेको छु नि, फेरि फुटाएर भनेको छु नि मैले, उनी चाहिँ विश्व प्रसिद्ध सेक्सपियर हुन्, यी चाहिँ सेक्सपियर यिनको नौटङ्की
हजुर। हो। हजुर।
होइन, जोडा हुन् के यिनीहरू। त्यसका अब हेर्नुहोस्, किनभनेदेखि आज यो आन्दोलना घुसपेट भयो। घुसपेट कहिले भएको? मैले हिजो अस्तिदेखि धेरै खोजेँ टिओबीहरूलाई, यिनीहरूलाई।
हो।
म हेर्नुहोस् है, बानेश्वरमा मैले नदेखिया होइन, 12-1 बजी देखेकै हो होइन। मैले त अब जेनजीका त्यो बुलेट बाइक लिएर पडङ पडङ पड्काउँदै थिएँ, घुमिरहेको थिएँ, त्यो मैले त्यो गतिविधि नदेखिया होइन।
हो।
मैले त जेनजीकै भाइ बहिनीहरूको यताउति होइन, अब यिनीहरू अब हुने गानीकै छरछरी हुन्, ती पनि यहाँ आइपुगेछन्। जेनजी भने पछाडि मैले त के एनालाइसिस गरेको थिएँ भने त्यो दिन जेनजी भनिसके पछाडि व्यावसायिक रूपले यताउति भएका घर बाबुआमा करप्टेड भए पनि, बाउले घुस खाए पनि, नेता भए पनि त्यसको छोरो उमेर समूहले आयो भन्ने ठानेको थिएँ कि मैले होइन। तर त्यो त होइन रहेछ, अहिले परिणाम त अर्कै आयो होइन, अन्त्यको पैसाले आएको रहेछ।
हजुर।
अब यति कुरा भइसके पछाडि जति कुरा जलन र गर्दाखेरि घुसपेट भएको छ त भोलिपल्ट भोलिपल्टको वातावरण कसले बनाएको? 19 जना मारेको खड्गे गिरीले अघिल्ला दिन।
हजुर।
त्यहाँ न्यून भिजिबिलिटी र ऊ। अब सुन्नुहोस्, उसको अर्को शब्द पनि छ, मैले आदेश दिया होइन।
हो।
त्यो लेखनदासले नि त्यही भन्यो, त्यो फटा डाका ज्यानमारा चोरले, फटा डाका ज्यानमारा चोर रमेश लेखक भन्ने उसलाई सम्बोधन गर्ने शब्द यही हो, ज्यानमारा हो।
हो, प्रधानमन्त्री र मैले आदेश दिएको थिएन भन्दै हुनुहुन्थ्यो उहाँले।
अब मलाई कि यिनीहरू दुइटाले आएर सार्वजनिक ठाउँमा हामी घुस खानका निम्ति मात्रै पद लिया हो, यो सबै चलाउने अर्कैले, अरूले चलाउँथ्यो, हामीलाई चाहिँ जनतालाई रणभुल्ल पार्नु घुस खानु भनेर हामीलाई घुस खानलाई मात्रै यो पार्टलाई मात्रै जिम्मा दिएको थियो भन्नु पर्यो। होइन भने देशको जिम्मेवार पदमा बसेको व्यक्तिको नैतिक जिम्मेवार कहाँ हुन्छ? कीर्तिनिधि विष्टले आफूले अस्ति सिंहदरबार आले चाहिँ गरेर ती साला सलाई गरेर लाएको हो। केशरबहादुर विष्टले, केशरबहादुर विष्टले यहाँ नचाहिँदो गतिविधि गरिदिएर उताबाट हावाहुरी आएर रङ्गशालामा आधीबेरी आएर त्यो 45 जना मान्छे कुल्चिएर मरे पछाडि राजीनामा दिया हो। हो। रेल पल्टिएर मर्दाखेरि इन्डियाको रेल मन्त्रीले राजीनामा दियो, उसले गएर त्यो लिक बङ्ग्याइदिया हो। हो। बोल्दाखेरि जनताले यस्तोसम्म घटना घट्यो है, यौन शोषण शुद्ध भयो हाम्रा चेलीहरूको विदेशमा पढ्न जाँदाखेरि बङ्गलादेशमा, कसैले मन्त्रीका अगाडि भनिदियो अब यस्तो भएछ भने पछाडि जे थियो त्यही भन्यो।
हजुर।
जम्मैलाई व्यङ्ग्यात्मक र राजनैतिक भाषा आउँदैन, प्राय जनताले बुझ्ने भने मुकुन्द साहित्य हो।
हो।
मुकुन्दले भनेको कुरो मन परे हुनाले मुकुन्दलाई जम्मैले लाइक गरे हुन्, मुकुन्द पछाडि त कोही छैन नि, दार्शनिकता कुरा गर्छ त उसले, तर आम जनतालाई टच गर्ने दार्शनिकता गरे हुनाले मुकुन्द साहित्य हो जनताले बुझ्ने भनेपछि जनताले बुझ्ने गरी भनिदिए, प्याच गएर शेरबहादुरले भनिदियो, उसले राजीनामा दिनु पर्यो होइन, बोले होइन। अब तामाङको छोराले किन सत्य बोलिस् भनेर त्यसलाई कारवाही गरे, भएको कुरो किन भनिस् भनेर गाली कारवाही गरे त्यसलाई, हो कि नि भन्नुहोस् न।
हजुर।
भनेपछि यी जम्मैलाई चाहिँ नैतिकता लाग्ने, यो फटा खडेगिरीलाई चाहिँ नलाग्ने अहङ्कारीलाई, हिटलरलाई एक। दोस्रो यसको मती अनुसार यसले दुई चारजना मान्छे मारिदेऊ, मारे पछाडि भाग्छन्, भागे पछाडि सर्छ, त्यो दुर्गालाई गरे जस्तो चैतको जस्तो गरेर त्यो सदनभित्र आएर जलाउनु चाहिँ नदेऊ, यसको आदेशै त्यही हो नि होइन।
हजुर।
मैले कहाँनिर आदेश दिएँ भन्छ, आदेश कहाँबाट दियो? सिंहदरबारभित्रै थियो त्यो न्यून भिजिबिलिटी, त्यसैले दियो हो कि होइन भन्नुहोस्।
हजुर।
यिनको शक्ति के थियो भन्ने कुरो म अर्को नै प्रुफ दिन्छु। त्यो ज्यानमारा ज्वाला भन्ने मान्छेले यहाँ दुईजना भाइहरू मार्दा दिन, ल भन्नुहोस् मलाई, भक्तपुर जिल्लाको प्रहरी इन्चार्जलाई थाहा छ कि सिडिओलाई थाहा छ कि बालकुमारीमा गोली चल्यो र दुईजना बच्चा मरे, थाहा छ दुवैलाई?
हजुर।
सरकारले स्पष्टीकरण सोध्न लाँदाखेरि दुवैलाई थाहा छैन। आनो गोली कसले? ज्यानमारा ज्वालाले। त्यतिकै मैले त्यसलाई ज्यानमारा ज्वाला भने होइन नि त, उसको सुरक्षा दिने काम सिडिओको हो, भिडका माझमा गाडीलाई नि ऊ यति हो, अरू काहीँ केही पनि होइन।
हो। हो।
एउटा बच्चाले पछाडिबाट धकेलिदिएको छ ज्यानमारा ज्वालालाई।
हो।
त्यो धकाल्ने बित्तिकै म जतिको मन्त्री जस्तो मान्छेलाई धकेल्ने भनेर त्यसले आफूसँग भएको पिएसओलाई प्रयोग गर्न लगाएर पिएसओले हानेको गोलीले मरे होइन त, जागिर त उसको गयो, त्यो फटा त अझै सदना बसिया छ भने पछाडि त्यो ज्यानमारा ज्वाला। अब त्यो ज्यानमारा ज्वाला जाब एउटा टुङ्गिन लाए पार्टीको सदस्य होइन, अनुदानका आधारमा पाएको मन्त्रीले त सडकमा दुईजना ढालिदियो होइन, सरकारमा बसेको स्वयं गृहमन्त्री भएको सदनभित्र भिड छिरे आफै जल्नुपर्छ, त्यसले त्यहाँ भाइहरू 19 जना मार्ने आदेश दिएन भनेर कसरी भन्न सक्नुहुन्छ तपाईँ? त्यो दिन तिनीहरूको राज्य व्यवस्था समितिको बैठक थियो कि थिएन त्यहाँ?
हजुर।
तिनीहरू भित्रै थिए होइन? मटन काजी भाग्दै गरेको, लुर्को भाग्दै गरेको फोटो क्यामेराले कैद गर्न भ्याएको हो होइन? भनेपछि यी सबै कुराहरूलाई हेर्नुहोस्, यी पूर्ण रूपले होइन।
हैन, दोषीका भागीदार यिनै हुन्। त्यसकारण यिनको साम्राज्य अन्त्य भएको हुनाले बोधराज नेउपानेले यो ध्वस्तलाई प्रगति मान्छ।
हजुर।
यिनका लागि पो दुर्गति त, हाम्रो लागि के को दुर्गति? हाम्रो लागि त प्रगति हो त। किनभने यस्ता भाषाहरूको अन्त्य भयो, आउनेवाला त छैन, ठाउँ छैन।
हजुर।
खड्गे गिरीले न्यु खोजेको भनेको पार्टीबाट निस्किसके पछाडि मेरो पक्षमा बोल्नेलाई सुहाइलले छोरो पाइन, त्यो पनि छैन भनेर पार्टीको पद छोड्नु नसकेको हो त्यो फटाले। त्यसको कोही पनि छैन नि, कोही पनि छैन नि।
हजुर।
त्यसले कहिल्यै रियलाइज गरेन यो देश मेरो हो, मेरा र आफन्त हुनलाई आम जनतालाई हितकारी काम गरे पछाडि आम जनताले उसलाई सम्मान गर्यो भने त्यो सम्मान नै यसको हैन, त्यही सम्मान चाहिँ यसको लागि सबैभन्दा ठुलो सम्पत्ति हुन्थ्यो। यसले के भन्ठानो भने प्रत्यक्ष भेटेर सम्मान गर्ने मान्छेलाई मात्रै आफ्नो सम्पत्ति भन्ठानो।
हो।
त्यसकारण यसको दुर्गति भयो। यिनीहरूको मतीका कारणले राज्यको यो गति भएको हो। यो गति जेसुकै दुर्गति जति यिनका भागा परेको छ, प्रगति जति जनताको भागा परेको छ।
हजुर।
त्यसकारण म यसलाई प्रगति मान्छु, प्रगति भएको छ हैन। परिणाम त तपाईँले 2 वर्ष देख्नुहुन्छ। आजका दिन मलाई गाली गर्ला दुई चारजनाले के गरिस् भनेर हैन। मैले त्यो जलेकै दिन सुरुकै दिन आजबाट वैधानिक सामन्तवादको अन्त्य भयो। अब तपाईँको जनताको कार्यक्रम आउँछ। घर शरीरमा भएको जुका र किर्नीमा भएको ढुङ्गा निक्लिया हो, डाक्टर खर्च पनि लाग्छ। त्यसो गर्दा तिनले खाएको शरीर दुब्लो पनि हुन्छ हैन। अनि त्यस पछाडि गएर तत्कालीन अवस्थामा त्यो किर्नीबाट ढुङ्गा निकाल्दा र पेटबाट जुका अपरेसन गरेर झिक्दा, अङ्कुशी जुका झिक्दा त्यो शरीर भएको मान्छेलाई गाह्रो पनि हुन्छ। हो, त्यो पीडा चाहिँ हामीलाई भएकै हो।
हजुर।
किनभने हाम्रो सिंहदरबार जल्या छ, किसनजीको घर जल्या छ, सर्वोच्च जल्या छ, पार्लियामेन्ट जल्या छ। र पनि त्यसलाई चित्त बुझाउने एउटा कारण छ मेरो। फेरि जल्यो ठिक छ, जल्यो ठिक छ, किन?
हजुर।
किनभने त्यो हाम्रो नसा बन्द भएको
हजुर।
मुटु हो, मुटु हो नि त। राज्यको प्रमुख प्रशासनिक केन्द्र भने मुटु होइन, तर मुटु नसामा बोसो जम्या मुटु भइसकेको थियो हो।
हो। हो।
ओपन हार्ट सर्जरी गर्न पर्ने अवस्थामा पुगिसकेको मुटु थियो हाम्रो, हो कि होइन? अब न्यायालय फोक्सो, फोक्सो हो नि होइन, दुला दुला परेको, छ्या छ्या परेको। किनभने राज्यको सर्वाधिक बढी न्याय बिक्री कहाँबाट भयो? त्यहाँबाट भयो।
हो।
जनताले न्याय पाएन र भ्रष्टाचारीको संरक्षण त्यहीँबाट भयो। त्यसकारण त्यो फोक्सो होइन, कुइया फोक्सो डढो डढो। अर्को किर्नी बानेश्वर, यो व्यवस्थाको लागि त किर्नी त्यही हो नि त, ड्यामेज भएको किर्नी हो, पार्लियामेन्ट हो, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका तिनटै गयो होइन।
हो। हो।
यी तिनटै मुटु, किर्नी र फोक्सोसँग तुलना गरेको छु। तिनटै ड्यामेज भएको जल्या त हो
र किडनी त अर्को हाल्ने भनेर फेरि रिट लिएर गइराखेका छन् संसद पुनर्स्थापना गर्ने भनेर।
होइन। ठिक छ होइन, हाल होइन, जाउँ न, केही फरक पर्दैन। यिनीहरूको अपराध सिद्धिसकेका छैन क्या, पख्नु न। सकिया भए यिनीहरू पहिल्यै साइड लागिसक्थे। यिनीहरूले यो हरिबिजोग हेर्नै बाँकी छ। अझ यिनीहरूको हरिबिजोग त यिनीहरू घुम्दै घुम्दै जनताको माझमा ब्यालेट बोकेर जाँदा दिन त्यो दिन थाहा पाउँछन्। अहिले चुनाव भयो, फागुना चुनाव हुँदैन भन्दैछु नि म, यिनीहरू जाँदैनन्।
हो।
फागुन 21 गते चुनाव भयो यो देशमा भने शेरचन्द ओलीका छौडाहरू होइन, जनता त होइन, काङ्ग्रेस एमालेको जनता त गाउँमै छ हेर्नुहोस्, त्यसले नखाएको नपाएको, त्यसलाई त म काहीँ केही भन्दै भन्दिनँ, किनभने उनीहरू सँगसँगै डुबिया उही पनि हो नि।
हजुर।
काङ्ग्रेस हो, 5 रोपनी जग्गामा खेती गर्छ, त्यही खेतीबाट कमाइ खान्छ, त्यसले पनि मल ब्ल्याकमै हाल्ने हो। एमाले हो, 10 रोपनी बारीमा कोदो रोपेर खान्छ होइन, त्यसले पनि मकैमा हाल्ने मल ब्ल्याकमै किन्या हो, उसले के नै खान्छ र? माओवादी हो, अर्का जग्गा कमाइरहेछ, जग्गा धनीलाई भाडा पनि बुझाइछ, आफ्नो परिवार पनि पालिछ, त्यसले यो राज्य दोहन के गरिछ? त्यो काङ्ग्रेस, त्यो एमाले, त्यो माओवादीलाई त मैले भनेकै होइन।
यिनका छौडाहरू छन् नि पछि पछि लाएर घ्वाप्प खाने मात्रै, ती छौडाहरूलाई जुन दिन यिनीहरू चुनाव भनेर गाउँमा जान्छन् नि त्यही दिन भदौ 24 पर्छ 82को छोड्छ जनताले।
हजुर। हजुर।
कुट्नलाई त धेर चाहिँदैन नि, जित्नलाई पो धेरै भोट चाहिन्छ त। नेता कुट्नलाई र चप्पल हान्नलाई त धेर चाहिँदैन त, रहन्छन् यी जान सक्दैनन्। त्यसकारण चुनाव हुँदैन भने मैले।
हजुर।
अर्को चुनाव भइहाल्यो भने जनताले यिनीहरूलाई ब्यालेटबाट यति तल झार्ने छन् नि, जसरी त्यो ब्रुक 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 थियो नि पतञ्जलि नेपाल, ललिता नेपाल, जनताले हालिदिएको भोट 5,000 भोट कम हुनाले त्यसको अनुहार सालाङ सुलुङ भएर हाइट बराबर निच्च परे अनुहार भन्यो नि दुर्गा प्रसाईले, कस्तो अनुहार त, त्यो गनाउने अनुहार, त्यो गनाउने अनुहार कहाँबाट भएको त्यसको?
हजुर। हजुर। हो। हजुर।
त्यही भोट कम भएपछि होइन।
हो।
जनताको भोटले यिनीहरूलाई त्यसै गरी पतञ्जलि नेपालको भन्दा दुर्गन्धित गनाउने अनुहार बनाउँछ। त्यागिसक्यो एउटाले, हेर्नुहोस् है, एउटाले त्यागिसक्यो, त्यो लाज शरमले गर्दाखेरि बाटा निक्लिन सकेन, हिजो आएर बेजती गफ गरेर गइसक्यो।
हजुर।
अब यो राज्यलाई सबैभन्दा ठुलो योगदान पहिलोपटक पुर्याउँदैछ। हेर्नुहोस्, पशुपतिको 400 किलो दाउरा जोगाइदिँदैछ वाइट बडी देउबाले। ऊ आज भोलि कतिखेर भाग्छ, त्यो भाग्ने हो फेरि, त्यो उपचार गर्न जान लाग्यो होइन, नफर्किने गरी जान लाग्यो। मैले हिजो आजबाटै भन्न थालेको छु, सेरेले यो देशको 400 किलो जो भए पनि दाउरा जोगाइदियो, पशुपति लिएर गएर पोल्याइदिन लाग्थ्यो नि खर्च, अब यहाँ पोलिन पनि आउँदैन त्यो। हेर्नुहोस्, यो पनि पाइल्स भयो, यसलाई नि भइसक्यो, पाइल्सले भेटाइसक्यो।
हजुर।
हेर्नुहोस् है, यसलाई पाइल्सले भेटिसक्यो, अब मती सुध्रिँदै आउँछ। हेर्नुहोस् है, यसको यो धेरै टिक्दैन। हेर्नुहोस् है, भएन भने यो पनि देश छोडेर जान्छ पाइल्सको उपचार भनेर, त्यो पनि फर्किँदैन।
हजुर।
सतीश लालसँग यिनीहरूको पैसा हो, यी जम्मै काण्डमा यिनीहरूको पैसा हो। र अर्को तपाईँलाई म भन्छु, हिजो यो हाम्रो जीवराम भण्डारीसँग भन्दै थियो, त्यो एउटा धुन्धकारीको सन्तान होइन, छदमबेसी है, सेक्सपियर नौटङ्की बाज लीलामणि पोखरेल नामैसहित भन्छु, त्यो फटाके भन्दै थियो भने प्रचण्डको घरबाट 2 गाडी पैसा चोरिएको हो के सारिएको होइन भन्दै थियो।
हो। हजुर। हो।
त्यो गोरु डिओजी साहबै भनेको छ होइन। किन यो शब्द तपाईँलाई डिओजी किन प्रयोग गरेँ भने हिजो थाहा थियो नि त एमसिसी देशको लागि घातक थियो, किताब लेखेको छ उसैले हो।
हो।
किन भोट हाले पछाडि भन्या पनि थियो, फेरि हामीलाई के भनेको थियो, हामी त सडकमा गएर हामीले दुःख पायौँ नि त, यो देश राष्ट्रघातका लागि छ, यसको नियम यसरी आउँदैछ। नेकपा माओवादीले यदि यसको पक्षमा गयो भने म पार्टीमै बस्दिनँ भनेर छाती पिटेर भने हो कि होइन? हो कि होइन? त्यसकारण तपाईँलाई डिओजी साहब भन्न उपयुक्त पात्र हो।
हजुर।
हाम्रो आवेश के हो भनेदेखि तपाईँले त्यो भने हुनाले हामी सडकमा गयौँ, हामीलाई मुद्दा चलायो, ओलीले चाहेको त्यही पार्टीले के गर्यो, एमसिसीमा समर्थन गरेर भोट हालो, व्याख्यात्मक टिप्पणी भनेर लिएर आयो, यी घरभित्र गएर लुकेर बसे, हामीले मुद्दा खेपेर बस्यौँ।
हजुर। हो।
जनता छोरा धेरैले प्रहरीदेखि लिएर गएर जनता छोराले ढुङ्गामुढा खाए। त्यसकारण तिमी डिओजी साप हौ। अडानमा बस्दै थियो भने त हामीहरूको त आदर्श पात्र बन्थ्यो नि, कि पहिला नबोल्या भए हुन्थ्यो, हामीले अर्कोको नाम लिएनौँ नि।
हजुर।
र त्यो व्यक्तिले के भन्यो भने हिजो हामीलाई त्यसरी फसाउनेले आज त्यो 2 ट्रक पैसा होइन, राष्ट्र बैङ्कमा नि 2 करोड ट्रक पैसा छैन रे।
हजुर।
ए म आइज यहाँ, म गएर देखाइदिन्छु कति ट्रक पैसा छ, कति ट्रक पैसा छ राष्ट्र बैङ्कमा। एकचोटिमा अस्ति बैङ्कमा पैसा निचेप बढी भयो भनेर 50 अरब रुपियाँ पैसा रिपो उठाएका थिएन, 5 ट्रक पैसा गोदाममा चाङ लाएर थपिया छ। म तँलाई लिएर गएर देखाइदिन्छु आइज, म त अन्डरग्राउन्डमा राष्ट्र बैङ्कको त होइन, आइज म लिएर गएर देखाइदिन्छु, त तेरो त पहुँच नहोला, ल आइज म देखाइदिन्छु कति गाडी हुन्छ भनेर। एक दोस्रो, हाम्रा एआइजीले
हजुर।
2 करोड 2 ट्रक भने नि, 2 करोड पनि भन्ने शब्द छ त्यहाँ।
हो, दुई ट्रक। हो।
उनले 2 करोड भन्दा 2 ट्रक भन्ने बेला झुकेर 2 करोड भनेर 2 ट्रक भनिया हो। 2 करोड रुपियाँमा 34 किलो हुन्छ त याद गर फटा। 5 करोड रुपियाँ पैसा मलाई अहिले बानेश्वरबाट झिकेर दियो कसैले, तैँले नाम लाएर बोकेर घरसम्म लिएर जा भक्तपुरसम्म भनेर भनौ भने नि त्यो 5 करोड घर नबिसाइकन लानुपर्छ। यो पैसा सबै तँलाई भनौँ भनेदेखि मलाई चाहिँदैन बाबु, म बोकेर जानु सक्दैन। सक्छ? सक्छ? 88 केजी हुन्छ। 500को पनि मिसाइदियो भनेदेखि 110 केजी हुन्छ। मैले उठाउनु सक्छ? मैले उठाउनु सक्छ? त्यो जनतालाई भ्रम छर्ने, त्यो जनतालाई होइन त्यत्रो पैसा कहाँबाट हुन्छ त्यसो भनेर भनेर गफ लाउने, गफ लाउने।
हजुर। हो।
2 ट्रक होइन, त्यो पैसा भनेको 20 अरबभन्दा माथि हो, 25 अरब रुपियाँ पैसा हो। सेरेको घरबाट के त्यो धुन्धकारीको घरबाट निक्लेकै हो, साइड लागेकै हो, अझ पनि ओसार नभएर डढेकै हो। अनि त्यो छोरी चाहिँको घर चोटा गएर जड्या पैसा, त्यो पैसा के कसको कहाँबाट ल्याएको? छुट्टै छुट्टै हो नि त्यो, अर्को कहाँ छ? अनि अर्को फटा मलाई जवाफ दिए, अहिले हिँड्न बाबा त्यो घर भत्किया छैन, चोटा भएको कोठोसहित खिच्या होइन।
हो।
त्यो भिडियो अहिले खिच्दाखेरिको नोट सफा गरी सोला, खरानी भएको होला डढेको, त्यो कोठोको साइज, त्यो स्वरूप, त्यो घर, त्यो क्यामेरामा कैद भएको म्याच हुँदैन अहिले। ल्याप्चे आने ल्याप्चे ल्याब म्याच भएर होइन। अम्लो थिच्दिने बित्तिकै मेरो पासपोर्ट विश्व बजारमा गएर मैले बुढी औँलो थिचे पछाडि मेरो पासपोर्ट कुन देशको कहाँको जन्मिया 17 पुस्ता आउँछ, त्यो नक्सा त्यो घर आउँदैन रे। छैन छैन भन्नु न। यो कोठा फोटो मैले खिचेर लिएर गएँ 4 एङ्गलबाट।
हजुर, हो।
अब यहाँ तपाईँले कार्पेट फेर्नुभयो, रङ फेर्नुभयो, देशमा रङ फेर्दाखेरि छुट्टै होला, तर मैले यो स्वरूप खिचेर लिएर गएको।
हो।
भोलि पर्सि तपाईँले रङ फेर्या भएर त्यो यो कोठो यही कोठो हो भनेर भन्नु पाइँदैन। पहिला रङ लाउँदाखेरि यस्तो थियो, अहिले रङ लाउँदा यस्तो भयो भन्न पाइँदैन। धुन्धकारीको चोटा पैसा राख्ने ठाउँको झ्याल नराखेका घर बनाएको कोठो, अनि त्यस पछाडि गएर हाइट भित्रैबाट भित्र चिर्ने पाल, त्यो कहाँको मलाई देखाइदेऊ न। जस्तो व्हाइट बडीले भनौँ मेरो हुँदै होइन एआईले बनाएको
हो, यहीबाट बनाएको भन्नुभएको छ उहाँले।
होइन। तपाईँ हामी सबैका क्यामेरा त्यहाँ 3000 भन्दा बढी क्यामेराले कैद गर्नु भ्याएको छ अन्डरग्राउन्डको पैसा। टुक्रा टिपेर लिएर आउने मान्छे कतिजना छन्?
हो, 3-4 दिनसम्म त खोज्नै गए।
त्यो सुन सुद्धा पाइन्छ भनेर त्यहाँ शिला खोज्ने मान्छेहरू त्यहाँ छ। ए बाबा, यो सबै जनताको अगाडि हुँदाखेरि तिमीहरू, त्यही भएर तिमीहरूलाई मैले सेक्सपियर भने क्या, सेक्सपियर नौटङ्की के नाटक लेख्नलाई खुब जान्दा रहेछौ नि त। कम्तीमा सत्यतामा आधारित भन् मैले भनेको कुरो त्यो धुन्धागारीको पैसा होस् या नहोस्, तर 2 अरब रुपियाँ पैसा बोक्नलाई सिमेन्ट बोक्ने गाडी, दुईटा एलपी गाडी नभइकन त्यो नोट गाडी भरिँदैन।
हजुर। हजुर।
यो देशमा राष्ट्र बैङ्कबाट जनताबाट बाहिर पठाएको पैसा 130 ट्रक छ। भोलि बिहान गएर राष्ट्र बैङ्कमा गएर पैसा भएको नापेर हेरेर जोखेर हेरौँ, 8 खरब 7 खरब 48 अरब थियो, झन्डै अहिले 8 खरब रुपियाँ पैसा बाहिर गएको छ, किनभने दसैँमा बढी पैसा बाहिर जान्छ।
हो।
8 खरब रुपियाँ पैसा बाहिर गएको छ। 8 खरब भनेको 1000को नोट मात्रै 80 ट्रक हो, 80 ट्रक हो 1000को नोट मात्रै भने 500को नोट मिसाउने बित्तिकै 20 ट्रक 500को घटाइदियो भनेदेखि 100 ट्रक पुगेन।
हजुर। हो।
अब 100को, 50को, 20को, 5को, 10को बजारमा भएको पैसा। ल मलाई भन्नुहोस्, 130 ट्रक घटीले पुग्छ? पुग्छ होइन? साना नोटहरू अरब भनेको खरब हुनलाई धेरै पैसा चाहिन्छ होइन?
हजुर।
40-50 अरब रुपियाँ पैसा त तपाईँको हरेक दसैँमा नयाँ नोट अथवा सुकिला नोट सटैको लागि राष्ट्र बैङ्कले छुटाउने पैसा हो। कति ट्रक हुन्छ होला 100का नोट हुँदाखेरि? 1000को नोट त 10 अरबमा एक ट्रक हुन्छ भने 100को नोट कति हुन्छ होला मलाई भन्नुहोस् त 5 अरब हुँदा। अनि राष्ट्र बैङ्कमै पैसा त्यत्रो 2 ट्रक त राष्ट्र बैङ्कमा त पैसा हुँदैन, व्यक्तिगत हुन्छ भनेर भ्रम छर्ने काम गर्यो क्या यो डिओजीले, लीलामणि पोखरेल भन्ने व्यक्तिले। त्यस्ता भ्रम नछर हामीलाई। आम जनताले गोजीमा 100को नोट नभएको जनताले पत्याउँछ तिमीले भनेको कुरो। तर 1 लाखको बिटोमा कत्रो हुन्छ, 4 लाख नभए एक इँटा बराबर त्यो 4 लाखको बिटो बन्दैन। 5 लाख रुपियाँ पैसा बोक्दाखेरि हामीले पनि बोकेर हिँडेका छौँ, देखेका छौँ। 10 लाख रुपियाँ पैसा ऋण के बैङ्कबाट झिक्न जानु छ भने हामीले झोला बोकेर गएका छौँ। 10 लाख झिक्न जाँदाखेरि झोला चाहियो होइन, बहिलीमा अटाउँदैन।
हो।
2-4 लाख 5 लाख हो भनेदेखि हामी बहिलीमा अटाउँछ, 5 लाखको चेक साट्न जान्छौँ। 20 लाख 25 लाख लिएर जानु पऱ्यो भने धोक्रो र साथी नै लानुपर्छ। करोड झिक्नु पऱ्यो भने 1 करोड झिक्ने बित्तिकै 5 झोला भएन, 5 झोला भने 5वटा झोला हाल्दा 2टा धोक्रा भरिँदैन।
हो।
1 करोडमा 2टा धोक्रा भरिन्छ भने 100 धोक्रामा कतिवटा हुन्छ? 200वटा धोक्रा भयो। 200वटा धोक्रा हाल्दाखेरि गाडी निसान गाडी भरियो। नसिकौ।
हजुर। अब यो सरकारले के गर्ला बोधराजी? भरजारका फाइल खोल्न लागेको थियो। पूर्व सभामुख कृष्णबहादुर महरालाई पूर्वपक्षको लागि थुनामा राख्न अदालतको आदेश आएको छ। अब नन्दकिशोर पुनमाथि पनि सुन तस्करी प्रकरणमा अनुसन्धान गर्ने कुरा छ। अब अन्य यत्रा प्रकरणहरू, फाइलहरू, प्रकरणहरू, काण्डहरू छन्, के गर्ला सरकारले?
यस्तो यो दुइटै काम सरकारले गरे होइन। जनताले काहीँ कतै भ्रममा नपरे हुन्छ। यो सुशीला सरकारले गरेका काम होइन।
कसले गरे त यो त्यसो भए?
यो कृष्णबहादुर महराको र नन्दकिशोर सुनको, कृष्णबहादुर हङकङवाला र नन्दकिशोर सुनको केस यो अहिलेकोले गरे होइन। यो भनेको त्यो भेप्सको केसले गर्दाखेरि तानिएर आएका मुद्दा हुन्। यो तत्कालीन अवस्थामा होइन, तत्कालीन अवस्थामा त्यो रवि लामिछाने भन्ने व्यक्तिले को पेटमा हरी थिएन भने होइन, कृष्णबहादुर हङकङवाला आजभन्दा 14 महिना अगाडि नै पूर्वपक्षको लागि थुनामा गइसक्थे। रवि लामिछानेको चित्तमा भएको हरिको कारणले नगएको।
हजुर।
हेर्नुहोस्, प्रक्रिया के हुन्छ भने नि महेशजी, मुद्दा परो, सिआइबीले त्यो भेटायो, भेटाए पछाडि अब उसका विरुद्धका प्रमाणहरू भेटिसके पछाडि र प्रहरीले अगाडि बढिसके पछाडि प्रहरीले लिएर गएर बुझाउनु पर्ने, त्यो बेला पक्राउ गरो, सरकारले छोडिदियो।
हो।
छोडिदिए पछाडि नछोडेको थियो भने तारिकमा राखेर वा पूर्वपक्षमा राखेर 28 दिनभित्र अदालत पेश गरेर त्यो थुन्चेक बहस गराउनु पर्थ्यो, अदालतले आदेश दिन्थ्यो।
हजुर।
त्यो दिन छोड्या हुनाले एक वर्षभित्र कुनै पनि दिन ऐला दिन बोलाएर लिएर आएर भोलिपल्ट अदालतमा बुझाइदिनु पर्ने प्रहरीको विधिवत कानुन हो।
हजुर।
वर्ष पनि कटिसके पछाडि लिएर आएको, बढीमा 2 वर्ष कटाउन पाइने छैन। 2 वर्ष नि नआएको भने फेरि इन्भेस्टिगेसन गर्नु पर्यो। पहिलो इन्भेस्टिगेसनको नामबाट त्यसबाट लिएर जान पाइएन, त्यसबाट कपी पेस्ट गर्न पाइयो, नत्र पाइँदैन। जस्तो तपाईँ हामीलाई पक्रेर लिएर गयो भने 24 घन्टाभित्र बिना पक्राउ पुर्जी समातेर लिएर गयो भने 24 घन्टाभित्र हामीलाई अदालत पेश गर्नु पर्यो।
हजुर।
अदालतबाट म्याद थपेर हामीमाथि छानबिन गर्नु छ भने होइन, साधारणतया 28 दिन होइन, 28 दिनसम्म म्याद थपेर छानबिन गर्न पाउने, न त्यस पछाडि अदालतमा मुद्दा पेश गर्नै पर्छ। अब तपाईँको सम्पत्ति शुद्धिकरणमा छ भने 3 महिना पाइयो, सङ्गठित अपराध छ भने 2 महिना पाइयो। सरकारले प्रहरीलाई इन्भेस्टिगेसन गर्नका लागि दिएको समय त्यो, त्यसको अन्तिम दिन। त्यही भएर 90 दिनका दिन पुरा भएन, 91 र 92 बिदा, 93 दिनका दिन रवि लामिछानेलाई लास्टमा लिएर गएर सम्पत्ति शुद्धिकरण शुद्ध हालेर 93 दिनका दिन अदालत पेश गरे होइन, हो नि, हामीलाई थाहा छ नि।
हो।
रविको कति भनेदेखि त्यही 83-84 दिन होला, छविलाई त अगाडि नै समातेको छ नि त होइन।
हो।
त्यो हिसाब गरेर सङ्गठित अपराधमा सँगै गएको, सम्पत्ति शुद्धिकरण गरे पछाडि त्यसरी लिएर गएको, त्यो भनेको राज्यको कानुनी प्रक्रिया हो। यो अहिले लिएर आएर उसका पाला भयो भने जस्तो हुने भयो कि उही हामीले खड्गेलाई गाली गरे जस्तो होइन। यो डाका प्रधानमन्त्री भए पछाडि या रोसीले घर भगायो, कस्तो पनौती रहेछ भन्यौँ होइन। हिजो आज पनि भन्दैछन् यो पनौतीलाई हटाएको हुनाले नेपालले क्रिकेट त हारेकै छैन, जितेको जितै, यही अपराधी त यही पनौती रहेछ नि। यो बोल्नका लागि मजा हो होइन, सुन्नुलाई आनन्द नै आउँछ होइन, सामान्य मान्छेले हो क्यारे भन्ठान्छ, तर यो संयोग मात्र हो, यो संयोग मात्र हो।
हजुर हजुर। अब के होला देशमा? यो देशले खास गरी जेनजीवारको रगतमाथि जुन किसिमको चाहिँ रगतमा टेकेर यो सरकार बन्यो, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, यो सरकारले कामै गर्न सकेन। तत्कालीन समयका गृहमन्त्री प्रधानमन्त्रीलाई पक्राउ गरेन, अनुसन्धान गरेन, आयोगमा पठाएको छ। जेनजीवार फेरि सडकमा आउने भन्दैछन्। अब देशको भविष्य के होला बोधराजी, तपाईँले के देख्नु भएको छ?
देशको भविष्य एकदम उत्तम छ। म तपाईँलाई चुनाव चाहिँदैन, चुनावले के गर्छ भने काम लागेन भने अप्ठ्यारो हुन्छ।
कसरी जान्छ? चुनाव हुन्छ देशमा?
तपाईँ एकचोटि मलाई भन्नुहोस्, यो अहिले यो सरकारले केही काम गरेको छैन, यो एउटा यो ट्रान्जिट पोइन्ट मात्र हो, यसले काहीँ केही पनि होइन।
सरकारले काम गरेको छ त सही ढङ्गले? सुशीला कार्कीले गर्नुभएको छ? के हुन्छ देशमा अब?
देशले प्रगति गर्छ, ढिलो चाँडो भने बुद्धिमत्तापूर्वक त चल्ने हो भनेदेखि यसले प्रगति अब पिकअप लिइहाल्छ, पिकअपै लिइहाल्छ गाडी स्टार्ट गरेर लिएर हिँडिसके पछाडि। तर अब सही मानेमा गाडी चलाउने ड्राइभर आइपुगिसके पछाडि होइन, गाडी आइपुग्यो नि त। अब ड्राइभर खाना खाँदैछ भने चाहिँ ड्राइभरले खाना खाइसके पछाडि अब जान्ने ड्राइभरहरू दुई चारवटा मध्ये जुन चाहिँले चलाइदियो त्यस पछाडि हामी गन्तव्यतर्फ लाग्छौँ। यसरी बुझौँ होइन।
के हुन्छ देशमा अब भन्नुहोस् त,
यो देशमा देशको प्रगति हुन्छ। हेर्नुहोस् है, म तपाईँलाई एकदम हुन्छ, म तपाईँलाई भनौँ एउटा कतिपयलाई मन नपर्ला के होला होइन, छोडिदिन्छु।
कसरी हुन्छ?
यो देश पशुपतिनाथले चलाएको हो। तपाईँले स्वस्थानी सुन्नुभएको छ कहिले?
हो, सुनेको छु।
पढाएको छ नि त होइन। अनि तपाईँले त्यो त्रिपुर दहन गरे थाहा छ नि, मयदानवको पाँचौँ अध्यायलाई भन्छ होइन, त्यो त्रिपुरासुर दहन गरिएको अध्याय पाँचौँ अध्यायमा पर्छ होला, सबैभन्दा लामो अध्याय होला स्वस्थानीको होइन।
हो हो
त्यो त्रिपुर भनेको मयदानवको हो। तिनटै त्रिपुर कति बेरमा जलाएको तपाईँलाई थाहा छ? आदि निमेषमा
हजुर
हो, आदि निमेषमा जलाएको हो त्यो।
हो
अब सुन्नुहोस्, मलाई आदि निमेषको कुरा गरे पछाडि आदि निमेष भनेको आँखा झिम्क्याउँदा र एक निमेषमा आँखा झिम्क्याउन सकिन्छ, त्यसको आधा समयमा सिद्ध्याएको हुनु भने हो।
हजुर
ल मलाई नेपालको भन्नुहोस्, जेनजीको आन्दोलन निमेषभर हो।
हो।
अब त्यसले कसलाई सिद्ध्यायो ल भन्नुहोस् मलाई, एकै तिरले कतिवटालाई सिद्ध्यायो? धुन्धकारीको घुसपेटिया उसैलाई शुद्ध बगायो, ओली फालेर आफू प्रधानमन्त्री हुने उद्देश्यका साथ यसले घुसपेटिया गरेका थियो, परिणाम उसैलाई शुद्ध बगायो, उसको घर शुद्ध बगायो हो।
हजुर
रासोपाको ब्रुक ब्रुक थियो, बाँकी राखो। बालेनको चस्मा खोल्यो कि खोलेन?
हो
खोल्यो खोलेन? यी भए विपक्षी तर्फबाट।
हो
शेरचन्द ओली के शेरुको हालत के छ? त्यो अहङ्कारी खड्गगिरीको हालत के छ ल भन्नुहोस् मलाई। त्यसलाई कहाँ पुऱ्यायो? त्यसलाई नेकपा एमाले भित्र उसको होइन दर्शन गरेर नमस्कार नगरिकन उसका आँखापट्टि हेर्न पाइँदैन थियो होइन। कतिचोटि नमस्कार गरे पछाडि मात्रै बाले नमस्कार फर्काउँछन् भन्ने कुरो त्यो महेश गर्दोला भन्नेलाई गएर सोध्नु न तपाईँ। त्यो बालकोटा भेट्न जानु पर्यो भनेदेखि नि तपाईँलाई थाहा छ कौशलटारबाट नमस्कार गर्नु सुरु गर्थ्यो होइन। त्यो बानेश्वरमा आज प्रधान के ओलीको पनि आगमन छ भने पछाडि कन्फरेन्स हलमा गाडीबाट ओर्लेदेखि त्यसले नमस्कार गर्नु सुरु गर्थ्यो होइन। गुणगान गाउनेहरूले मात्र त्यसका मुखा ठाडोसितले हेर्न सक्थे, बेडरुममासम्म पहुँच हुन्थ्यो। तर उसका बर्खिला बोल्ने मान्छेले जिल्लैमा बस्न पाउँदैन थियो। पायो भीमरावलले पायो।
हो हो
त्यो मान्छे आजको हालत के, हिजो के भयो तपाईँले भन्नुभयो नि, अहिले थर्काई थर्काई भन्नु परेको छ, समाचार बनिएको छ।
हो
अब चाहना छ मान्छेलाई, हरेक व्यक्ति यसले पनि छोडिदिया भए हुन्थ्यो, बरु काङ्ग्रेसलाई सजिलो हुने भयो, हामीलाई गाह्रो हुने भयो।
त एमालेको दोस्रो दर्जाको नेताले भन्न थाल्यो हो, उसकै फटाफ मित्रले भन्यो कि भनेन? भने पछाडि त्यसलाई कहाँ पुऱ्यायो? अब भ्रष्टाचारको साम्राज्य खडा गरेर बसे कि व्हाइट बडी देउबा देशमा न पद लिन पर्ने न सदन जान पर्ने, लोग्ने सुहानी सभासद, श्रीमती परराष्ट्र मन्त्री, घुस नलिई काम नहुने, घुस लिनलाई घुस लिन पनि घुस आउने काम पनि उनीहरूलाई बोकेर घरमै ल्याइदिनु पर्ने, घरमै ल्याइदिनु पर्ने।
हो।
त्यो हामीले केटाकेटीमा पढे जस्तो खराहरू सिंहमा भने जस्तो सिंहले लास्टमा दिनको एक एकवटा जनावर आउने भनेदेखि म तिमीहरूलाई जथाभावी मार्दिनँ, तिमीहरू जम्मैबाट एउटा एउटा आउनुपर्छ भनेर भन्थ्यो भने होइन। त्यो सिंह जत्तिकै भएर बसेको थियो होइन व्हाइट बडी देउबा। के भयो आज मुख देखाउन नसकेर लाज भएर जहाँ नै छैन उहाँ नै रहेन, देश छोडेर भाग्ने अवस्था पुऱ्यायो। कति समय अहिले, कति समय अहिले।
हो।
अनि तपाईँको विदेशी एनजिओ, आइएनजिओ, अन्तर्राष्ट्रिय चलखेल यी सबै गर्नेहरूको त्यो दिन घुसपेट गरेर तिनलाई पनि कुनलाई बाँकी छोडो, कुनलाई बाँकी छोडो।
हो।
अब हेर्नुहोस् मैले देशको प्रगति कसरी भयो भने अब जेनुन राजनीति गर्ने मान्छेले कुनै पनि एनजिओ आइएनजिओको सदस्यता खुलेर लिँदैन। भोलि मन्त्री हुनुपर्छ भनेको दिन मन्त्री भएका दिन ख्वात्तै जगदीश खरेल बनायो भने लिन्छ सदस्यता।
हो।
सन्दुक रोहितको कहाँको हाइट कहाँ पुऱ्याए?
हो।
एक दिन प्याच बोल्दाखेरि कैलाश सिरोयाको पक्षमा म जोडीलाई कति ठाउँ माफ माग्नु पर्यो?
हो।
के सम्मान नदिया हो जनताले?
हो।
नदिया हो? अब हेर्नुहोस् एक एक ठाउँ तपाईँ पाइ पाइ हेर्दै जानुहोस्, कसैले तोलेला? अब भ्रष्टाचार गरिहालो होइन गर्ने आँट गर्ला एक दो गरिहालो। अब भ्रष्टाचार गरे पैसाले 1.5 रोपनीको कम्पाउन्ड बनाएर चुट्सप्रोको जस्तो अनि घरमा रक्सी सजाएर मान्छेहरू लिएर आएर हो सोअप गर्ला गर्ला गर्ला। अब नेपोटिजम, नेताको सन्तानले बाउले कतिचोटि गाली गर्ला फुर्ती गरो भने, कतिचोटि गाली गर्ला?
हो।
10, 15, 20 वर्षको लागि त अब यो सिस्टम त्यो उपलब्धि यसले लिएर आयो, ल्यायो कि ल्याएन?
हो।
अब यो गर्ला कसैले? एकचोटि सोच्नुहोस्।
हो।
अब गरिहाल्यो भने बाउ मन्त्री छ र छोराले फुर्ती गरो भने ती गाला फुट्ने गरी जनता छोराले हान्छ कि हान्दैन? फेरि जनताले पनि हान्छ नि, त्यो नेपोटिजम खोज्दैन त, अब सहँदैन।
हो।
फुर्ती गरे भएर चिया खुवाएको भएर सहन्छ, तेरो बाउको भ्रष्टाचार गरे पैसा छ र पो तैँले खर्च गर्छस् भनिदिन्छ त अब त जनताले। अर्को सामाजिक सञ्जालले व्यथिति ल्यायो भनेको थियो,
हो।
आज 30 दिन पछाडि भए पनि टिओबी ल्यायो त, थिएन भने जनताले पत्ता गर्थ्यो। आज भाटभटेनी फोर्नेहरूमा नियतवश फोर्न जानेहरूको पनि त कैद गरेर राखेको छ नि त,
हो।
छैन नियतवश। अनि गगनको घर कसले जलायो? सामाजिक सञ्जालले कैद गरेको छ नि त। एमालेको पार्टी कार्यालयमा कसले आगो लगायो?
हो।
कुन पार्टीकोले लगायो? खड्ग प्रसाद गिरीको घर सलाई कोर्ने को? सबैको अनुहार कैद गरेर राखेको छ नि त। अहिले त नेपाल प्रहरीसँग 2000 भन्दा बढी भिडियोहरू छन् यो घटनामा बसेका मान्छेहरू छन्।
हजुर।
1000 भन्दा बढीको पक्राउ पुर्जीको चिठी बनाएर बसेको छ प्रहरी, लिस्ट बनाएर अदालतबाट। हेर्नुहोस् है, अहिले यति हो, जेनजीले नैतिक जिम्मेवारी लिन पर्ने, खड्गे गिरीले मैले आदेश दिए होइन भन्न पर्ने, अनि जेनजीले तपाईँको कुनै पनि आपराधिक गतिविधिमा जेनजी संलग्नै छैन, छँदै छैन। भोलि उसले 2 बजे पछाडि कार्यक्रम फिर्ता लिइसकेका छ, भोलिपल्ट उसको प्रोग्रामै छैन। जेनजीले चाहिँ नैतिक जिम्मेवारी लिन पर्ने, अनि कुर्सीमा बसेको मान्छेले 19 जना विद्यार्थी मारेको उसले चाहिँ नैतिक जिम्मेवारी लिन नपर्ने, मैले आदेशै दिएको थिएन रे, लाज हुँदैन रे, जिम्मेवारी भन्ने पद हुँदैन रे।
हजुर
त्यही भएर यिनीहरूलाई सम्मान स्वरूप भने मैले DOG साप।
हजुर, हस् भद्राजी, समय र संवादलाई धन्यवाद छ।
हस् त, नमस्कार।